हेर्नुहोस् त, यति ठुलो होटेल कसले खोले होला त यो होटेल? हेर्नुहोस् त, महिलाले गर्न नसके के हुँदैन होला र? आज म यस्तो एक साहसी नारीको केही सङ्घर्षको कथा देखाउँदैछु। उनी हुन् कैलाली जिल्लाकी धना चोखाल। धनाले 17,000बाट गरेको व्यापार अहिले 6 करोड बराबरको व्यवसायमा सफलता कायम गरेकी छिन्। उनी यो ठाउँमा आउन धेरै सङ्घर्ष गरेकी छु भनेर पनि बताएकी छिन्। आज त्यो दुःख कष्ट विभिन्न सङ्घर्ष बावजुद सफल भएर कैलाली जिल्ला अत्तरिया बजारमा 6 करोड बराबरको होटल सत्कार खोलेकी छिन्। आज हामी यसै विषयमा धनासँग कुराकानी गर्दैछौँ।
निम्न वर्गका मान्छेदेखि लगेर राजा प्रजासम्म आउने यही ठाउँमा हो कि। राम्रो पनि यहीँ आउँछ, नराम्रो पनि यहीँ आउँछ, मन्त्री पनि यहीँ आउँछन् होइन। सबै कुराहरू आउने ठाउँ भनेको यही हो। यो व्यवसायले गर्दा कसैले त होटल व्यवसाय जस्तो मलाई चाहिँ साह्रै गर्व लाग्छ। किन भन्दा तिर्खाएलाई पानी, भोकाएलाई घाँस, अलपत्रलाई बास, मैले मेरो नारा नै त्यही छ। अनि अर्को कुरा, हिजो राति हजुर आउनुभयो होइन, यहाँ आउनुभयो हजुर कति 10 10:30 बजे पुग्नुभयो।
हजुर हजुर हजुर।
त्यो बेलामा घर जाँदा म माइत जाँदा नि त्यो समयमा मलाई नि मेरो आमाले तातो मिठो खाना दिनुहुन्न, छोरी त्यहाँ थालमा छोपेर राखेको छु, हड्केसमा राखेको छु, खाऊ सुत भन्नुहुन्थ्यो। तर हामीले त तातो तातो बनाएर हजुरलाई खुवाउन पायौँ नि त। त्यसले गर्दा मलाई चाहिँ आफ्नो व्यवसाय धेरै गर्व र राम्रो पनि लाग्छ। नमस्ते हजुर, ठिकै आराम छु, आराम चाहन्छु हजुर।
सन्चै हुनुहुन्छ? के छ, आरामै हुनुहुन्छ? कति मजासँग बस्नु भएको छ त।
अब मजाले बस्नै पर्ने खालको वातावरण छ, शान्त वातावरण छ, त्यसले गर्दाखेरि चाहिँ ठिकै छ, आरामै हुनुहुन्छ हजुर।
हजुर, आरामै छु।
हजुर हजुर, आफ्नै होटल, आफ्नै लगानी, हजुर आफ्नै,
आफ्नै होटल है? अनि सबै आफ्नै लगानी हो? घर पनि आफ्नै? ओहो, हजुर त धेरै मालिक हुनुहुन्छ, करोडौँको मालिक हजुर त।
हजुरको आशीर्वाद।
ए, अरू सन्चै हुनुहुन्छ?
ठिक छ।
हजुरको परिचयबाट जाउँ न।
मेरो नाम चाहिँ धना चोखाल।
हजुर
म होटल व्यवसाय महासङ्घ नेपालको केन्द्रीय उपाध्यक्ष पनि हो अनि गोदावरी होटल व्यवसाय सङ्घको निवर्तमान अध्यक्ष र वर्ष 2000 के अरे 20को 22को महिला उद्यमी पनि हो, सुदूरपश्चिम प्रदेशको।
हजुर हजुर। ए,
अनि म होटल सत्कार र अनि न्यू सत्कार र हाम्रो सत्कारको सञ्चालिका पनि। हजुर,
त्यसो भए तपाईँ कति ठाउँमा छ यो होटल?
यो 3 ठाउँमा छ, गोदावरी नगरपालिका वार्ड नम्बर 2 को तीन ठाउँमा छ।
3 ठाउँ। अब यसमा होटल भन्ने बित्तिकै यति धेरै लगानी गर्नुभएको छ, त्यसमा त पैसो आउँछ कुरो होइन। अब पैसा यत्रो म्यानेज गर्न तपाईँले कसरी स्टार्ट गर्नु सक्नुभयो त?
यो स्टार्ट गर्नलाई चाहिँ अब समस्या धेरै आयो भनौँ। अब लगभग 20 वर्ष जति भयो यो व्यवसाय गर्न थालेको।
20 वर्ष। हजुर।
20 वर्ष अब हुन्छ, 19 वर्ष पुरा भएर 20मा लाग्यो यो व्यवसाय गर्न थालेको।
ए, स्टार्टमा कति कसरी गर्नुभएको थियो सङ्घर्ष?
स्टार्टमा चाहिँ हामीले 16-17 हजारमा नै गरेका थियौँ।
हजुर
अब गर्दा गर्दै अब एउटा दुईवटा हुँदै गयो।
हजुर
त्यो सानो सानो 2-3वटा कोठाको र एउटा रेस्टुरेन्ट चलायौँ पहिला।
हजुर।
अनि त्यसपछि चाहिँ 4-5वटा कोठाको चाहिँ तपाईँको 2067 सालमा चाहिँ यो यहाँ बस पार्कभन्दा तल्लो अहिले हाइवेमा बस पार्क थियो, त्यहीँ चलायौँ। त्यहाँबाट हुँदाहुँदै 59 सालमा चाहिँ हामीले यो अगाडि हाइवेमा 69 सालमा 69 68 साल 68 सालमा चाहिँ यहीँ अगाडि बस पार्क यहाँ सरेको हो।
हजुर हजुर।
त्यसपछि चाहिँ हामीले यहीँको बस पार्कमा अगाडि अहिले न्यू सत्कार होटल छ, त्यहाँ थालना गऱ्यौँ। त्यहाँ 4 वर्ष गरिसकेपछि अलि चलेको देख्दा अलि समस्या पनि भयो हामीलाई, भरै अब घरबेटीलाई बढी भाडा दिने समस्या भयो होइन।
धेरै चलेर समस्या भयो।
भइसकेपछि भरै अब नयाँ कागज थपिन्छ थपिन्न के हुन्छ भन्ने डर लागिसकेपछि चाहिँ अनि त्यहीँनिर हाम्रो सत्कार भनेर मैले त्यही नामले अर्को छेउमै घर पाउँदाखेरि अनि त्यहीँ लगेर त्यहाँ मिठाईदेखि लगेर 14 कोठाको लजसहितको अनि रेस्टुरेन्टसहितको त्यहाँ खोल्यौँ।
हजुर।
त्यहाँ गर्दा गर्दै अनि अहिले कोरोनामा बिचमा समस्या पनि भयो। गर्दा गर्दै अनि दुईवटा न्यू सत्कार होटल, हाम्रो सत्कार होटल पनि भयो। हुँदाहुँदै अनि तपाईँको यो कोरोनाकै अलि अगाडि अनि दोहोरी पनि खोलेँ। दोहोरी पनि बन्द भएको अहिले बेचेको 2 वर्ष जति भयो।
ए, दोहोरी पनि खोल्नुभयो?
दोहोरी सञ्चालन पनि गरिएँ।
ए,
गर्दा गर्दै अनि अहिले चाहिँ अनि यो भवनलाई बनाउन 3 वर्ष जति लाग्यो।
3 वर्षलाई।
कोरोनापछि चाहिँ अब यो आफ्नै बिल्डिङ बनाएर के गर्नुपर्छ कि भन्ने नि लाग्यो। त्यसपछि चाहिँ अब कृषितिर पनि छिर्नुपर्छ कि भनेर कोरोनाले गर्दा दोहोरी पनि सक्यो, होटलहरू पनि त्यस्तै त्यस्तै भयो है। अनि साउलाई अब घरबेटीलाई भाडा तिर्न, राज्यलाई राजस्व तिर्नै अब समस्या भइगयो नि त। गर्दा गर्दै अब चाहिँ यो व्यवसायलाई बचाउनलाई, यो फर्मलाई राखिराख्नलाई चाहिँ के गर्नुपर्छ भनेर अनि 45 जति बिघामा जतिमा चाहिँ मैले अनि हल्दीहरू लगाएर कृषिमा छिरेँ। कृषिमा छिर्दा छिर्दै पनि त्यहाँ पनि अनुदानका कुराहरू धेरै समस्याहरू आए। करोडमा तपाईँको 60 लाख 40 अर्कालाई 60 आफूलाई हुनुपर्ने, बिल मिलानदेखि हरेक कुरा समस्या हुँदाहुँदै अनि चाहिँ त्यो पनि त्यति सम्भव लागेन मलाई कृषि पनि।
हजुर।
अनि हुँदै गर्दा अनि महिला उद्यमीमा पनि भएँ सुदूरपश्चिम प्रदेशको हजुरको आशीर्वादले। गर्दा गर्दै अनि मलाई त्यहाँनिर के लाग्यो भने एउटा सरकारी जागिर र आफ्नो घर चाहिँ हुनैपर्ने रहेछ भन्ने लाग्दा अनि यो बिल्डिङ सुरु भयो। यो बिल्डिङमा व्यवसाय गरेको चाहिँ अहिले 1.5 वर्ष जति भयो।
1.5 वर्षको यो अन्तरालमा कतिको छ यहाँको अलिकति व्यवस्थापन म्यानेज गर्नु ग्राहकहरूको सबै?
यसमा चाहिँ व्यवस्थापन ग्राहकहरूले टाढा टाढाबाट अब यसो मेरो होटल सत्कारको पेजलाई हेरेर अनि यसरी चाहिँ आइराख्नु भएको छ। सधैँ एकनासको चाहिँ छैन, अब हाइवेमै त्यही भएर राखेको कारणले गर्दा अलि राम्रो खोज्नेलाई चाहिँ अनि यता आउनुहुन्छ, अलि शान्त वातावरण अलिकति राम्रो कोठा चाहियो भने चाहिँ यतातिर आउनुहुन्छ। र अरू चाहिँ त्यतै न्यू सत्कार होटलबाट नै ग्राहकहरूलाई सेवा सुविधा दिइराखेको छु। राम्रै छ। अब हजुरहरू जस्तो मान्छेले साथ सपोर्ट गरेर।
हजुरले अब धेरै काममा हात हाले भन्नुहुन्छ है, धेरै काम यो उमेर आउँदासम्म तपाईँले धेरै काम गर्नुभयो, धेरै ठाउँमा सङ्घ संस्थादेखि आफ्ना होटल व्यवसायदेखि दोहोरी साथदेखि विभिन्न ठाउँमा कृषिमा पनि हात हाले भन्नुहुन्छ, अनि फेरि फर्केर यही होटल लाइन फेरि किन रोज्नुभयो त?
हजुर, यो रोज्नको कारण चाहिँ के हो भने अब 18-20 जनालाई रोजगार दिएको छु। यसैले गर्दा आफू सानो निम्न वर्गबाट यहाँसम्म पुग्यो। यसले गर्दाखेरि अनि मलाई यो व्यवसाय चाहिँ कस्तो भने राजादेखि तपाईँको के भन्छ निम्न वर्गका मान्छेदेखि लगेर राजा प्रजासम्म आउने यहीँ ठाउँमा हो के। राम्रो पनि यहीँ आउँछ, नराम्रो पनि यहीँ आउँछ, मन्त्री पनि यहीँ आउँछन् होइन। सबै कुराहरू आउने ठाउँ भनेको यही हो। यो व्यवसायले गर्दा कसैले त होटल व्यवसाय जस्तो मलाई चाहिँ साह्रै गर्व लाग्छ। किन भन्दा तिर्खालाई पानी, भोकाएलाई घाँस, अलपत्रलाई बास, मैले मेरो नारा नै त्यही छ। अनि अर्को कुरा, हिजो राति हजुर आउनुभयो होइन, यहाँ आउनुभयो हजुर कति 10 10:30 बजे पुग्नुभयो।
हजुर हजुर हजुर।
त्यो बेलामा घर जाँदा म माइत जाँदा नि त्यो समयमा मलाई नि मेरो आमाले तातो मिठो खाना दिनुहुन्न, छोरी त्यहाँ थालमा छोपेर राखेको छु, हड्केसमा राखेको छु, खाऊ सुत भन्नुहुन्थ्यो। तर हामीले त तातो तातो बनाएर हजुरलाई खुवाउन पायौँ नि त। त्यसले गर्दा मलाई चाहिँ आफ्नो व्यवसाय धेरै गर्व र राम्रो पनि लाग्छ। त्यसले गर्दाखेरि चाहिँ आफूलाई पनि मिठो मन मसिनो खान मन लागेको बेलामा पनि पाइने होइन, अर्कालाई नि रोजगार दिन सकिने, मैले राजादेखि प्रजासम्म सबैलाई मान्छेको कस्तो भने नि धेरै कुराहरू चिन्न सकिने गर्दाखेरि चाहिँ मलाई त्यसले गर्दाखेरि चाहिँ अनि राम्रै लाग्छ। अहिले हेर्दै हेर्दै जाँदा तपाईँको यो ठाउँमा होटल व्यवसाय त हाम्रो अमेरिकनका एकजनाले आएर खोल्नु भयो नि त, यसको त इतिहास ठुलो छ। त्यसले गर्दा अहिले चाहिँ हाम्रा छोराछोरी पनि होटल म्यानेजमेन्ट भनेर पढ्न थालेका छन्। त्यही भएर पनि गर्व लाग्छ, आनन्द लाग्छ मलाई।
यसको किताबै विषयवस्तु बन्यो है फ्याक्टर्समा।
बन्यो।
अनि सुन्नु न, जस्तो अब यो कति धेरै करोडौँको लगानी छ, तपाईँको कोठाहरू त्यस्तै छ, रुमहरू होइन, तपाईँको खाना त्यस्तै छ, यहाँको व्यवस्थापन त्यस्तै छ, यहाँको माया त्यस्तै छ होइन।
हजुर
अब हाम्रो सुदूरपश्चिम मध्यपश्चिममा खोलेको होटल होइन यो अत्तरियामा यहाँ निम्न वर्गका मान्छे पनि आउन सक्छन्। हेर्दा कस्तो राम्रो छ, ल धनाको अथवा सत्कार होटलमा जान पाइदिएको भए हुन्थ्यो, पैसा कति लिने हुन् भन्ने पनि हुन्छ अनि त्यसलाई होइन।
हजुर।
अनि त्यस्तो यस्तो मान्छे अब धेरै रहर गरेका यस्ता होटलमा हुन्छ नि त, अब आर्थिकले नभ्याउने खालको, अब त्यस्तो ठाउँमा आयो भने त अलिकति गाह्रो छ नि त चल्नलाई यो ठाउँमा।
गाह्रो समस्या त छ, मैले अघि नै भनिहालेँ हजुरलाई। निम्न खालको वर्गको मान्छेहरू आउनुभयो भने मसँग उतापट्टि 24 कोठाको एउटा लज छ र 17 कोठाको एउटा लज छ, हाइवेमा पनि त्यहाँ पनि छ।
ए
त्यसले गर्दा
पैसा हेरेर होटलको सबै कुराहरू व्यवस्थापन छ।
सबै कुरा व्यवस्थापन छ।
ए हजुरले जतिसम्म चाहनुहुन्छ नि, तपाईँ कस्तो होटलमा कस्तो रुममा बस्न चाहनुहुन्छ त्यो अनुसार सबै व्यवस्थापन होटल सत्कारमा छ।
हजुर। होटल सत्कारमा छ हजुर, छ।
ए खुसी लाग्यो मलाई, खुसी लाग्यो कि मैले सोचेँ यत्रो होटलमा होइन निम्न वर्गको मान्छे पनि आउँछ, सबै पैसावाला आउँदैन नि त होइन।
कसैसँग पैसै भएर भने आउँदैन।
त्यस्तो अब तपाईँको हरेक कुराहरू व्यवस्थापन नै छ। यसको पार्ट बाई तिनवटा पार्ट छ होइन, होटल सत्कार 1, 2, 3 सम्म छ होइन।
हजुर हजुर, 3सम्म छ हजुर।
ए
अब मिठाईसम्मको पनि व्यवस्थापन छ हामीलाई, भेजहरू चाहियो भने पनि त्यो खालको पनि छ, नन भेज भेज।
हजुर, तपाईँको यति धेरै मिठास बोली छ होइन, ग्राहकलाई दिनुपर्ने माया, ग्राहकलाई दिनुपर्ने हाँसो हुन्छ नि, एउटा नम्र सुशील स्वभावको होइन। साँच्चीकै तपाईँको यो होटलमा आउने भने फर्केर पनि जाँदैन होला, फेरि यही ठाउँमा आइहाल्यो भने यही ठाउँमा आउँछन् होला, कस्तो छ?
त्यस्तो लाग्छ मलाई। के लाग्छ भने मैले अघि पनि भने हजुरलाई, तपाईँ आउनुभयो खाना खानुभयो भने खाना मिठो भयो कि भएन, आफ्नो घरको जस्तो वातावरण भयो कि भएन, तपाईँले खाना खाँदा कस्तो खालको तपाईँको अनुहारमा चमक छ र यो मुस्कानसहितको पेसा हो जस्तो लाग्छ मलाई। कोही मान्छे त घरमा धेरै तनाव भएर पनि होटलमा आउँछन् नि त। म पनि काठमाडौँ जाँदा मेरो घर हुन्न, जस्तै मैले अघि भने ठुलो ठुलो मन्त्रीहरूको कार्यक्रम गर्दा होटल तथा पार्टी प्यालेसमै ब्याङ्केटहरूमा गर्ने हो होइन।
हजुर,
सबै मान्छेलाई हरेक कुराहरू चुनौती, हरेक कुराहरू समस्या आइपरेको हुन्छ। त्यो भनेको हामी आमा हो। मेरोमा अहिले तपाईँको मलाई 4 जनालाई मात्र खाना छ भने मैले 4 जनालाई मात्रै छ भन्न मिल्दैन, मैले बनाउनु पऱ्यो जहाँबाट जसरी भए पनि।
मिल्दैन।
त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ कतिखेर आफ्नो व्यवसाय आफैलाई महान लाग्छ के। त्यसले गर्दाखेरि चाहिँ अब कसैलाई पैसै भएन भने खाउनु, आउनु, जानुहोस्, बस्नुहोस्, खानुहोस्। तपाईँको खाएको र बसेको चाहिँ कसैलाई त्यस्तै अवस्था आयो भने पनि हामी बाटोमा बसेका छौँ, खानुहोस् जानुहोस्, भन्ने खालको पनि हामीले व्यवहार गर्छौँ।
होटलमा आउने ग्राहक महानुभावहरूलाई होइन के छ, अर्ग्यानिक खाना खुवाउने छ कि अब अलिकति भिआइपी स्टाइलको हुन्छ कि हाम्रो जस्तै प्रायः गाउँमा त लोकल खाना हुन्छ नि त, त्यस्तो खालको के छ परिकारहरूमा?
हामीसँग त्यस्तो परिकार छ। हिजो पनि हजुरले हिजो खाएको खाना छुट्टै थियो, लङ्ग्रेड चामल थियो।
खाएँ।
हजुरले हामीलाई लङ्ग्रेड चाहिँ अलि भएन, हामीलाई चाहिँ गाउँको खाना हुन पायो भने त्यो सामान्य अर्ग्यानिक भन्नुभयो, अनि त्यो लोकल चामल भन्नुभयो। आज लोकल चामल लोकल कुखुराको खुवाइयो।
हजुर।
अब कोदाको रोटीदेखि लगेर तपाईँको गताने डुब्काहरू पनि भन्छ नि त हाम्रो अछामतिर त, त्यो अनुसारले समय दियो भने त्यो अनुसारको सबै खानाहरू इन्डियन चाइनिज सबै खानाहरू बन्छ। हामीले त बनाउन सक्नु पऱ्यो नि त। एउटै मासुबाट 4-5 तपाईँको 1 किलो मासुबाट 10-15वटा आइटमहरू बन्छ। बिरयानी भन्छ, त्यसैमा चिल्ली भन्छ होइन, रोस्ट भन्छ, ग्रेभी भन्छ, अनि पकौडा भन्छ, के के बन्छ भन्छ एउटै उसबाट।
तपाईँ एक्लै हो यो होटलमा?
यो होटलमा चाहिँ अब सबै छौँ, सासू ससुरा पनि हुनुहुन्छ, उहाँहरू त श्रीमान पनि हुनुहुन्छ, अघिसम्म यहीँ हुनुहुन्थ्यो, अहिले उहाँ हाइवेको होटलमा हुनुहुन्छ।
ए हजुरको श्रीमान? ए श्रीमान, ए श्रीमान श्रीमतीको धेरै योगदानपछि सफलता देखिन्छ।
सफलता त एक अर्काको हुनैपर्छ, नभइकन त हुँदैन।
नै मैले देखेन त्यो भएर सोधेको।
हजुर, यहीँ अघि चाहिँ यहीँ हुनुहुन्थ्यो, हजुरले नचिन्नु भयो होला, यहीँ हुनुहुन्छ, यतै हुनुहुन्छ।
ए ए के भन्नुहुन्छ सम्पूर्ण ग्राहक महानुभावहरू?
सम्पूर्णलाई हजुर सर्वप्रथम त हजुरलाई एकदमै नमन गर्न चाहन्छु हृदयदेखि नै।
हजुर हजुर
यस्तो बर्सातको बेलामा पनि हजुर यो रुकुम पुगेर अघि पनि भने मैले 1 लाख तपाईँको 53,047 कति रुपियाँ 46 रुपियाँ उहाँलाई त्यत्रो योगदान गरेर त्यो पीडितलाई राहत वितरण गरेर तपाईँ 9 जनाको टोली जुन सुदूरपश्चिममा आएर यो होटल सत्कार गोदावरी नगरपालिका वार्ड नम्बर 2 मा बस्नुपर्छ भन्ने तपाईँले जुन प्लान बनाएर आउनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण ग्राहकवर्गहरूलाई पनि एकचोटि होटल सत्कार अत्तरियालाई सम्झिनु होला भन्दै देश विदेशमा रहनुभएका सम्पूर्ण मेरा फेसबुक साथीहरूलाई, टिकटक साथीहरूलाई र तपाईँबाट तपाईँका साथीहरूलाई पनि, तपाईँ पनि मसँग, म पनि हजुरसँग जोडिएँ, सम्पूर्णलाई चाहिँ यो होटल सत्कारमा आइदिनु होला भन्न चाहन्छु।
हजुर। थोरै मैले किन जति कुरा गरेँ उति नै कुरा गर्ने खालको वातावरण पनि मैले मिल्यो यसमा। जस्तो तपाईँले 17,000बाट स्टार्ट गर्नुभयो भन्नुभयो होइन, अहिले 17,000 स्टार्टबाट गरेको बापत अहिले कतिसम्म लगानी छ टोटल तपाईँको यसमा हेर्ने हो भने?
यो होटलमा चाहिँ अहिलेसम्म जग्गा सग्गा किन्न लगाएर तपाईँको लगभग 1 करोडसम्मको त बेस लगभग मलाई यो एरियामा चाहिँ अन्डरग्राउन्ड छैन। हजुर जलमल्ल छ बाहिर हेर्नुहुन्छ, तर मेरो अन्डरग्राउन्ड पार्किङ चाहिँ सक्सेस भएको छ है।
ए
तल त्यस्तो पानी यस्तो भएको छैन, तर त्यसले गर्दाखेरि चाहिँ पैसा खर्च गर्यो भने के अरे अनुसारकै हुन्छ नि। अब अहिले सक्सेस भएको छ त्यहाँ 1 करोडसम्म त त्यहीँ लाग्यो। अब अहिले जग्गाको रेट हेर्दाखेरि पनि 2 भन्दा तल मिल्दैन यहाँ।
कति लाग्यो घर यो भवन खडा गर्न?
सबै गर्दाखेरि चाहिँ लगभग 6 करोडदेखि माथिसम्म लाग्यो, लगानी लाग्यो।
6 करोड लगानी। के सबै पैसा आफ्नो हो कि जेबबाट हाल्यो कि कतैबाट?
होइन, ऋण छ नि, ब्याङ्कको हुन्छ नि त, यो घर त मेरो होइन। संसारमा आफ्नो भन्ने त केही पनि छैन, आफ्नो छोराछोरी पनि छैनन्।
अलिकति हुन्छ नि, यत्रो पैसा आफै कमाएको रहेछ, तपाईँको काम पनि भन्नुभयो नि, यो गरेँ यो गरेँ यो गरेँ भन्नुभयो नि त, त्यो हिसाबले पनि यत्रो कमाएको रहेछ कि भन्ने हुन्छ नि त ग्राहकमा।
हजुर, काम त मैले अहिले पनि म यो बिमा कम्पनीबाट अहिले मैले फ्लाइट मोडमा मोबाइल राखेको छु। म सूर्यज्योति लाइफ इन्सुरेन्सको म वरिष्ठ तपाईँको एजेन्सी म्यानेजर पनि हो। मैले कोरोना कालमै तपाईँको 1.5 लाख रुपियाँ मासिक स्यालेरी खाएको त्यतिखेर पनि यो उसमा आफ्नो सबै कुराहरू मिलाएर होइन गर्दाखेरि चाहिँ अब जे भए पनि आफ्नो भन्ने खाने भातै हो, जाने घाटै हो है, तर आफूले आफ्नो उसमा चाहिँ सङ्घर्ष चाहिँ गर्नुपर्छ भन्ने हो।
हजुर। धन्यवाद, हामीलाई समय दिनुभयो।
हजुरलाई पनि धन्यवाद।
तपाईँको यो व्यवसायलाई सफलता फर्स्ट आउँदै जाओस्। सुदूरपश्चिम मध्यपश्चिमको केन्द्रबिन्दुलाई ठान्यो भने अत्तरियामा एकदम नजिक अनि सबैको एउटा बिच केन्द्रबिन्दु पनि भनिन्छ। तपाईँले होटल सत्कारमा आउनुभयो भने।